कसैले के भनेको होइन, म चढेको सुरुमा, कसैले नचढ पनि भनेको
सुरुमा म चढेको, मैले त आफूले चढेको देखेकै छैन।
हो, त्यही नदेखेर भनेको।
55 भाडामा
सर 100 रुपियाँ
चढेको रहेछ।
तपाईँको 15% बढी हो भने 15% बढी 65 आउँछ।
अहिले म एकछिनको गाडी यता जाम खोल्न दिउँ, त्यसपछि
डिम्माको 200 रुपियाँ रहेछ।
नराम्रो मान्छे निकालो, गोली निकालो।
कुरा सुन्नु त यार।
तपाईँको कुरा त्यस्तो छ त, अनि उहाँ रिसाउँदैन। धेरै कन्ट्रोलमा आएर चाहिँ निकायमा आउनुभयो कि तपाईँ यसरी
मैले त के बुझ्छु भने
कसले बुझ्छ?
किन कुट्न आउने? तिमीलाई कुट्नु पनि कारण छैन।
खै हल्ला साहब, खै
ल हल्ला साहबलाई
मेरो कुरा के हो भने तपाईँले लिएर आएर जानुहोस्, भाडा लिस्ट लिएर आउनुहोस्, तपाईँको फाइन पनि लाग्दैन, केही पनि लाग्दैन।
भाडा लियो भोलि नि
अनि भोलिपल्ट भाडा लिस्ट राख्नुहोस्, अनि किनभने पेसेन्जरले नि भोलि अर्को पेसेन्जर हामी जस्तै अरू पर्छ, अरू पर्छ, अर्कोलाई
कसैले केही भनेको होइन, म चढेको सुरुमा, कसैले नचढ पनि भनेको
सुरुमा म चढेको, मैले त आफूले चढेको देखेकै छैन।
हो, त्यही नदेखेर भनेको होइन।
यो त उता जाने मान्छे त्यसलाई हाल्नुपर्छ मैले यार।
हाल्न पर्यो
गल्ती त्यो हो कि भाडाको लिस्ट च्यातेर फाल्नु भनेको सरासर गल्ती। बाइक चढको 200 भाडा छ भने 200 नलिने हेर्नु अरे मैले यार।
पाँच चोरको 200 अरे होइन, अनि त्यो पापीको त्यहाँबाट 30 रुपियाँ बढिहाल्यो कि त्यहाँबाट त्यहाँ 30 रुपियाँ बढिहाल्छ।
किलोमिटरमा
यसलाई के काम गरेको?
भाडा तिर्न तपाईँलाई
त्यसमा बेनी बाग्लुङ जस्तो सब चढेको पेसेन्जर तपाईँले भाडा यहाँ है, तपाईँहरू बुढाबानी हुनुहुन्छ उहाँ बुवा भाडा लिस्ट देखाउनु, भाडा लिस्ट च्यातेर फाल्नु अरे। अब यिनीहरूले भन्छन् हाम्रो भाडा किन बढेको, न्याय पाउनु पऱ्यो।
ओ खोइ हाम्रो ड्युटीहरू कहाँ छ?
त्यो न्याय त दिनु पऱ्यो।
यही गाडी
भाडा लिस्ट हुनु पऱ्यो। अनि ल सुन्नु, अनि अर्को कुरो है, ल डिलक्सको भाडा 15% बढी हुन्छ, 15% भने त 100 रुपियाँ त हुन्छ नि। 100% तपाईँको कुरोमा 100% आउँछ है, भर्खरै 15%
तपाईँ यस्तो हुन्छ, तपाईँ डिलक्स भनेर भाडा लिस्ट हाल्नु भएको छ कि छैन?
च्यातेर फाल्नु अरे।
हो, लिस्ट पनि छैन।
बसमा लागेला च्यातेर फालिदिन्छन् कि।
च्यातेर फाल्यो भने त्यो त भएन नि त।
डिलक्स गाडी लक सिस्टम छैन।
अनि तपाईँको
च्यातेर फालिदिनुलाई।
अरे यहाँ चोरलाई जीबी चोरिदिन्छ।
चोरले भाडा दरको लिस्ट चोरेर लान्छ त नि, स्पिकर लान्छ, जे छ त्यो चाहिँदो सामान लान्छ।
नचढ हजुरले भन्नुभयो कि आउनु भन्नुभएको हामीलाई होइन?
यो
नचढ भन्नु सम्झेर भन्नु।
55 भाडामा सर 100 रुपियाँ
चढेको रहेछ।
तपाईँको 15% बढी हो भने 15% बढी 65 आउँछ।
अहिले म एकछिनको गाडी यता जाम खोल्न दिउँ, त्यसपछि
डिम्माको 200 रुपियाँ रहेछ।
सर के भयो भने अब हामी टाढा जाने हो, हामी टाढाको काठमाडौँ आएको, हामी जाम भएको छ, फेरि यहाँ गाडी राखिदिनु पनि उहाँको लागि केही चिजहरू त्यसको बिलमा केही राखेर केही हुने हो भनेदेखि उहाँको गाडी चाहिँ अब रोक्नु भएन, किनभने हामीलाई समस्या हुन्छ फेरि।
तपाईँहरूलाई पनि हेर्ने हो हामी।
हामी त फेरि टाढा
सुन्नु न,
न्याय पाउला, न्याय पाउनु।
हामी यो कम्प्लेन गर्ने जनताको मात्रै पनि हजुरहरूको नहुने होइन, काम त दुवैतिर गर्नु पर्यो।
भाडा लिने कुरो चाहिँ बढी दिनु भएन।